सबै नमस्कार। यतिखेर म हाम्रो भाइरल माछा पसलको अगाडि उभिएको छु। के छ त? बोल्दैन त, बिरामी हो कि क्या हो? अस्ति चाहिँ मैले अब तँलाई के विषयमा सोधेको थिएँ इन्टरभ्यू?
आदिमा
फेरि अब
अब बोले भने के म केही जान्दिनँ, मलाई केही नसोध्नु, म केही जान्दिनँ, म केही सोध्नु नजान्ने, म केही जान्दिनँ।
अस्ति चाहिँ मैले हाम्रो भाइले के के इन्टरभ्यू दिएको थिएँ भने खेलकुदको एकदमै प्रचलित खेलाडीहरूको नाम सोधेको थिएँ, भाइले दिनु सकेन। आज चाहिँ म भाइलाई एकदमै इजी क्वेसन गर्छु। त्यो भिडियोमा कमेन्ट गर्नुभएको थियो, तपाईँले कहाँ पछि भाइको खेलाडीको नाम सोध्नु भएको, उहाँको क्षेत्रको नाम सोध्नु भनेर भन्नुभएको थियो। त्यो भन्नुको कारण चाहिँ के हो, त्यो मतलब चाहिँ के हो भने माछाको विषयमा सोध्नुहोस्, उहाँले सबै कुरा भन्नुहुन्छ भनेर भन्ने थियो है कमेन्टमा। त्यही भएर माछाको विषयमा सोध्छु है त आज म। ल सोधौँ,
किन सोध्नु? ल सोध्नु, के सोध्नु?
माछाको विषयमा सोधौँ न त।
ल सोधिहाल्नु।
ल आज म भाइलाई माछाको विषयमा केही प्रश्नहरू गर्दैछु। अब भाइको जवाब हामी सुनौँ, एकछिन रमाइलो गरौँ है त। ल
तपाईँले जुङ्गा खार गरौँ न त।
गरौँ न। त्यो त बनाउनु पर्यो। ल भन्नु के माछा है, समुद्रमा माछा कति प्रजातिको हो?
कसले गर्नु सक्छ अहिले? कोसीको माछा समुद्रमा कति प्रजातिको हुन्छ माछा गर्नु सक्छ?
नसके पनि त कसले गनेको छ त्यसरी त। भए पनि कोसीमा कति किसिमको माछा हुन्छ,
अनेकको थरीको माछा छ।
कुन कुन माछा हुन्छ?
फेरि लु कुन कुन माछा हुन्छ? काटी हुन्छ, बुहारी हुन्छ, बेलौनी हुन्छ, गोच हुन्छ, चोना हुन्छ,
ओइ फुचे, ओइ यो चुले सिसा किन गोडतोड गर्छ?
रहु हुन्छ,
कमलकार हुन्छ, भाकुर हुन्छ, ग्रास हुन्छ,
अन्तेबाम हुन्छ,
टेङ्रा हुन्छ, पोठी हुन्छ, चल्ला हुन्छ, अरू
साग हुन्छ, साग हुन्छ,
राजाबाम हुन्छ,
अर्को के हुन्छ?
अर्को के हुन्छ?
वेल हुन्छ।
घरियार हुन्छ, गुवै हुन्छ।
सबैभन्दा ठुलो के हुन्छ, के भन्छ त्यसलाई?
सार्क माछा हो सबभन्दा ठुलो,
साग माछा त फाइटरमा एकदम खतरा हो, तर शरीरमा ठुलो ज्यान भएको माछा कुन हो?
त्यो जहाजलाई पनि उडाइदिन्छ। त्यही त हो सार्कको सबभन्दा ठुलो सार्क।
वेल भन्छ त्यसलाई, वेल माछा,
फेरि वेल भन्छ,
वेल भन्छ क्या बाबा, वेल माछा भन्छ।
ए वेल भन्छ,
अब कसैलाई सोधिहाल्यो भने, लु तिमीले सोध्यो भने सबैभन्दा ठुलो माछा कुन हो, कुन जातिको पाइन्छ समुद्रमा भन्यो भने कुन भन्छ? के भन्यो अहिले?
वेल वेल।
वेल। वेल माछा अनि साग माछा होइन? ल यो ठिक छ। अनि वेल माछा र साग माछा क्या यसरी आपसमा झगडा गर्यो भने है, अब जस्तो यहाँनिर मान्छे
हामी तपाईँ दुईजनामा झगडा पऱ्यो भने कसले जित्छ भनेको?
त्यस्तै माछामा सोध्दैछु मैले, माछामा माछा माछा जुत्दाखेरि जस्तो वेल माछा र साग माछा जुत्यो है, टोकाटोक गर्यो, पुरा टोकाटोक
फेरि टोकाटो तपाईँ वेल माछा हो, म सार्क माछा हो। वेल माछा सक्छ सार्क माछा जस्तो? अब एकैचोटि घपे सार्क माछा कस्तो डेन्जर हुन्छ,
खाने वेल पनि वेलले त झन् डल्लै निल्दिन्छ, त्यो त डल्लै निल्दिन्छ,
त जिउ मात्रै ठुलो, कहाँ निल्नु सक्छ सार्कलाई? मलाई निल्नु सक्छौ?
सक्दिनँ। ल वेल माछा र साग माछा अब एक आपसमा लड्यो, जुध्यो, टोकाटोक गरेपछि है, अब वेलले साग माछालाई टोक्यो होइन, टोक्यो भने अब ऊ त घाइते भयो, ब्लड निस्क्यो होइन, अब लापा परेर फाइट परेर होइन, लास्टमा त उनीहरू
यता यता किन यस्तो मसँग लापा पर्नु? सार्कले वेललाई चाहिँ कस्तो गर्छ फेरि? सार्कले त महा डेन्जर हुन्छ, उसको दाँतले एकचोटि पक्रियो भने त जस्तो उसलाई चित गरिदिन्छ नि त फेरि।
त्यस्तो हुन्छ कि। त्यही त दुईजना टोकाटोक गऱ्यो भने
के मलाई टोक्नु आएको टोकाटोक मसँग सक्छौ? वेल माछा सक्दैन सार्क माछासँग।
माछाको कुरा गरेको, होल माछाले साग माछालाई टोकिदियो है, खुनै खुन बनाइदियो होइन, अनि उनीहरू छुट्टियो होइन, अनि रात पर्यो।
म सार्क माछा हो। फेरि रात पर्यो, रात।
त्यही त वेल माछाले अब साग माछाले टोकिदियो अथवा साग माछाले वेल माछालाई टोकिदियो यसरी, लास्टमा चाहिँ अनि त्यो माछाको औषधि पानी चाहिँ कसले गर्छ?
ए भनेको मतलब यो माछा ल्याएको यहाँ मर्यो, घाउ साउ भयो भने औषधि कसले गर्ने?
होइन, यहाँ त
मैले गर्नुपर्ने? कस्तो कुरा गर्छौ?
मैले समुद्रको कुरा गर्दैछु बाबा।
यो के हो, समुद्र होइन? यहाँ हेर्नु त पानी
यसलाई त घच भन्छ होइन, मैले समुद्रको कुरा गरेको क्या। समुद्रमा एक आपसमा माछा टोकाटोक गऱ्यो भने त्यही त डक्टर चाहिँ को जान्छ, कसरी
कसले जान्छ इलाज गर्ने? कसरी ट्रिटमेन्ट गर्छ डाक्टर?
त्यही त सोधेको त मैले प्रश्न गर्दैछु तँलाई। अब कसरी आफै निको, कसले दबाई लगाइदिएर निको
आफै निको हुन्छ। त्यत्रो कति फुट गहिरा हुन्छ समुद्र, समुद्रमा कोही कति हुन्छ, कति फिट मुनि पानी
त्यसोमा मुनि डक्टर हुन्छ, डक्टर बस्छ।
दिन्छु अहिले मुनि पानी मुनि डाक्टर हुन्छ?
त्यही त सोधेको त मैले, कसरी त्यो माछा जाति हुन्छ भने।
मान्छेले गएर उहाँ अक्सिजन लगाएर जान्छ मुनि।
ए कसरी थाहा पाउनु अनि यो माछालाई घाइते भएको छ भने?
मान्छे उहाँ दूरबीन लगाएर पानीमा चेक गर्छ। विज्ञानहरूले, डाक्टर विज्ञानहरूले ल्याबद्वारा सबै कन्टेन गर्छ क्या।
कन्टेन गर्छ, के कन्टेन?
कहाँ छ, कहाँ सर्च गर्छ, कुन ठाउँमा यो यस्तो छ।
ए भनेपछि माछाको डक्टर फाल्टै हुन्छ समुद्रमा,
म माछाको डाक्टर होइन।
जहाजमा बसिरहेको हुन्छ। कुन चाहिँ माछाले लापा खेल्दैछ, कुन चाहिँ कुस्ती पर्दैछ, कुन चाहिँले टोक्यो, कोही आन्द्रा भुँडी फुर्यो भनेर मान्छेले डक्टरहरू घुमिरहेको हुन्छ के?
होइन, कस्तो कुरा गर्छ?
अनि आफै भन्छस् त, अनि डक्टरले चेक गर्छ, डक्टरले दबाई लगाइदिन्छ भन्छस् त अनि। छिटो भन्न,
के
कसले चाहिँ औषधि पानी लगाइदिन्छ?
अब विज्ञानले अगर सर्च गरे भने कम्प्युटरद्वारा ल्याबद्वारा भेट्यो भने ठिक छ, भेटेन भने त बेचारा ऊ आफू पनि निको हुन्छ पानीको चिज।
दबाई चाहिँ कसले लगाइदिन्छ?
भेट्यो भने डाक्टरले गर्छ, भेटेन भने आफै निको हुन्छ।
कसरी निको हुन्छ? ह्यान्डी प्लास नलगाइकन।
फेरि ह्यान्डी प्लस
कसले ह्यान्डी प्लास लगाइदिन्छ?
ह्यान्डी प्लस लाउँछ मान्छे हो, कस्तो कुरा गर्छ?
कसरी जाने हुन्छ त?
त्यो आफै खेल्दै खेल्दै निको हुन्छ।
ए खेल्दै खेल्दै, ए खेल्दै खेल्दै,
यो के हो?
त्यो त यो त माछा
यो घाउ भएर अहिले यो सार्केको दुगले पैदाइसी होइन, यहाँ काटिरहेछ अहिले, यो बाँचेको छ कि छैन? अब यो खेल्दै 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 यसको आफै छाला भर्दै जान्छ।
बाँचेको छ, आफै पानीले भरिदिन्छ।
फोहोर मैला यसको के यसको हान्दिने यसले। हेर न माछा पनि हेरेर कुरा गर्नु। यसको डाक्टर, म डाक्टर हो, यसलाई म के गर्नु? यो अब यो घाउ भइरहेछ, के ह्यान्डी प्लस लाउनु, ट्रिटमेन्ट गर्नु?
दबाई लगाइदिएको होला नि त, मालिस गरिदिएको होला। ए
त्यो डाक्टर हो, म डाक्टर हो, चाहिने कुरा गर्नु कि जतिखेर यो आफै निको हुन्छ।
कसरी जाति भयो? ए आफै निको हुन्छ।
अब त्यत्रो पानीमा कसरी उसलाई दबाई लाउनु?
तपाईँहरूले पनि थाहा पाउनु भयो होला, अब समुद्रको जीव है, समुद्रमा एक आपसमा जुत्दाखेरि चाहिँ अब माछामा एक आपसमा टोकाटोक भएर घाइते हुँदाखेरि चाहिँ पानीले कसो गर्छ भने स्याल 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 भएर जाति हुन्छ होइन।
के हो यो माछालाई यत्रो माछा छ, घाउ भएको छ, के म डाक्टर यसलाई ट्रिटमेन्ट गर्नु, ह्यान्डी प्लस लाउनु, बेटाडिन लाउनु, के मलम लाउनु?
अनि कसरी जाति हुन्छ भने आफै जाति हुन्छ।
यो आफै जाति हुन्छ।
ए ल ल ल, तपाईँले पनि थाहा पाउनु भयो होला, माछालाई कुनै पनि साथीभाइले टोक्यो, उसको साथीभाइमा लापा पऱ्यो भने त्यो आफै जाति हुन्छ।
कुरा बुझ्नु छैन।
ल यो भिडियो हेरेर चाहिँ तपाईँले कमेन्ट गरिदिई राखिदिनु होला। ल आजलाई यति नै है त। ल।